नमस्कार, म अर्जुन ज्ञवाली। पुराना पञ्च जो नेपालमा करिब 3 पटक प्रधानमन्त्री बन्नुभयो, करिब 3-4 पटक कतिपटक बन्नुभयो, पञ्चायतकालमा पनि बन्नुभयो, एमालेको गठबन्धनमा पनि बन्नुभयो र पछि राजाको समयमा पनि बन्नुभयो। वृद्ध व्यक्तित्व हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द। उहाँको एउटा अन्तर्वार्ता आयो पछिल्लो। त्यो अन्तर्वार्ता जस्तो मेरा आफ्ना अनुभूति पनि छन्, जस्तो तत्कालीन राज परिषदका सभापति डाक्टर केशरजङ रायमाझीसँग का सम्बन्ध, त्यति बेलाको तपाईँको दरबार हत्याकाण्डको समयका उहाँका अनुभूतिहरू, जस्तो उहाँको अन्तर्वार्ता नै मेरो करिब 20-22वटा क्यासेटहरू मसँग रेकर्डमा छ। त कुनै समय ती बाहिर पनि आउलान्, त्यो पुस्तकको रूपमा पनि आउन सक्छ, ती छन्। त्यसले त्यो समयको घटनाक्रमको विषयमा लोकेन्द्र बहादुर चन्दजी अब कति जानकार हुनुहुन्थ्यो, कति जानकार हुनुहुन्थेन, त्यो आफैमा प्रश्न चिन्ह खडा छन्। तथापि उहाँ पुरानो एउटा राजनीतिज्ञ हो। उहाँले केही कुराहरू त्यहाँ व्यक्त गर्ने क्रममा फेरि पनि एउटा जुन नियोजित प्रोपगन्डा बनाइएको थियो प्रारम्भदेखि नै दिपेन्द्र र राजा ज्ञानेन्द्रको, किनभने एकातर्फ दिपेन्द्रले हत्या गरेको भनेर प्रोपगन्डा फैलाउने र आन्तरिक रूपमा माओवादी आतङ्ककारी मार्फत राजा ज्ञानेन्द्र लक्षित कान्तिपुरमा बाबुरामको आर्टिकल के भन्छ प्रकाशित गरेर यो काम गर्ने चाहिँ युवराज घिमिरे। जस्तो के भन्दा त्यो दुइटै के थियो भन्दा रेडिमेड थियो। जस्तो केही दिन पहिला पूर्व प्रधानमन्त्री केपी ओली बोल्नु भएको छ, उहाँले बोलेको कुरा ठिकै हो, तर उहाँहरू आफै पनि मदन भण्डारी हत्याकाण्डदेखि चुकेको हुनाले उहाँहरूले आफू सत्तामा आउँदा केही गर्न सक्नु भएन। तर उहाँले जो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि नियोजित कथा बनाइयो त्यो रेडिमेड थियो भन्नुभएको छ। त्यो रेडिमेड दिपेन्द्रको हकमा मात्रै होइन, अधिराज कुमार ज्ञानेन्द्रको हकमा पनि थियो। अनि किनभने रेडिमेड आएको छ 20 गते त्यो आर्टिकल प्रकाशित गर्ने मान्छे युवराज घिमिरे। यिनीहरू अहिले यो मैले तपाईँहरूलाई भने नि, यो मलाई सबैभन्दा बढी डर राजावादी र राष्ट्रवादीसँग किन लाग्छ भने राजा ज्ञानेन्द्र र युवराज पारसको केही पनि छैन, सबै त्यही संरचनाभित्र तिनै दरबार हत्याकाण्डसँग जोडिएका पात्रहरू सबैतिर छन्। तिनै कोही एकदम सक्रिय राजतन्त्रवादी बनेर निस्केका छन्, कोही जस्तो युवराज घिमिरे अहिले एकदम संवैधानिक राजतन्त्रवादी बनेर निस्केका छन्, होइन। हिजो कान्तिपुरमा रहेर उनी 7 दल पछिको एउटा दल भन्थ्यो उसलाई, त्यो भूमिका निभाउनेमा उनी हुन्, होइन। जस्तो अहिले एकदम तपाईँको झन् राष्ट्रवादी बनेर यहाँ देवप्रकाश त्रिपाठीहरू निस्केका छन्, होइन। यो एकदम डरलाग्दो छ क्या यो पङ्क्ति, होइन। यस्तो पङ्क्तिसँग तपाईँको जुन के भन्दा नजिक बस्नु त होइन, छायामा छोइनु पनि तपाईँको जुन के भन्दा नेसनल वास्तविक देशभक्तहरूको निमित्त खतरनाक हुन्छ, होइन। यस खालका छन् यी एम्बोस हुन्। मैले यो प्रतिबिम्बित दिएको किनभने उनीहरू हिजो पुरै एकीकरणको विरुद्ध लागेका मान्छेहरू हुन्, होइन। त्यो त के भन्दा रेकर्डमा छ, यो विश्लेषण होइन, रेकर्डमा छ। लोकेन्द्र बहादुर चन्दजीले जो दिपेन्द्रलाई लक्षित गर्नुभयो त्यो नितान्त गलत, कपोल कल्पित र भ्रामक छ। उहाँ पहिलो उसमै चुक्नु भएको छ। हुन त सायद यो प्रोपगन्डाको सुरुवात मैले त्यसो भए जहिले पनि भने राणाहरूको तपाईँको के भन्दा घरमा राष्ट्रियता राणाहरूको घरमा मात्रै होइन, राणाहरूको नुन खानेमा पनि हुँदैन कि। मैले यो त्यत्तिकै भनेको होइन, यो विशेष गरी विजय कुमारले त्यति बेलाको नेपाल म्यागजिन पाक्षिक निस्कन्थ्यो। अब कान्तिपुरको एउटाले तपाईँ हेर्नुहोस् है, अब बाबुरामको आर्टिकल छाप्छ, त्यो ज्ञानेन्द्रलाई दोषारोपण गरेर, फेरि त्यही कान्तिपुरको अर्को तपाईँको चाहिँ पत्रकारले के छाप्छ भन्दा विजय कुमारको अन्तर्वार्ता लिएर दिपेन्द्रले मारेको भनेर चाहिँ अन्तर्वार्ता छाप्छ। युवराज घिमिरे सम्पादक भएको पत्रिकाले अधिराज कुमार ज्ञानेन्द्र भनेर छाप्छ बाबुरामको आर्टिकल। अनि तपाईँको के भन्दाखेरि गोरख शमशेर राणाको तपाईँको कसले छाप्छ भन्दाखेरि विजय कुमारले छाप्छ। कसरी फिट छ के तपाईँको मिसनरी हेर्नुहोस्। अब त्यो गोरख शमशेरले पछिल्लो विवाह सायद लोकेन्द्रबहादुर चन्दकै भाइको छोरीको विवाह गरेका छन्, होइन। त्यो लोकेन्द्रबहादुर चन्दमा प्रभाव होला, किनभने अब त्यहाँ राणाहरूको त्यो प्रभाव परेको छ लोकेन्द्र बहादुर चन्दजीमा। त्यसैले मैले उहाँ अब जीवनको उत्तरार्धको व्यक्तिलाई म त्योभन्दा बढी चाहिँ उहाँमा परेको प्रभाव त्यही हो। यो कुनै पनि कन्फ्युज नहुनुहोस्। दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, स्वयं दिपेन्द्रका एडिसी गजेन्द्र बोहराको अन्तरले शाही त्यति बेलाको छानबिन आयोगलाई दिएको बयान छ। जस्तो झुट कुरा त मिल्दैन क्या कहीँ पनि। मैले यो भन्न मिलेन, दिपेन्द्रलाई गोली हान्ने तपाईँको झन् को हो भन्ने पनि मलाई थाहा छ होइन, भन्न मिलेन, रेफरेन्स छैन त्यस्तो कुराको। जस्तो हामी बोल्दाखेरि रेफरेन्स बाहेक चाहिँ बोल्नु चाहिँ मिल्दैन होइन। जस्तो अब कालो पदार्थ खाएर आदि इत्यादि गरेर तपाईँको जुन उनले चाहिँ चलाए भन्नेको कुरा त स्वयं उपेन्द्र देवकोटाले नै त्यसको खण्डन गर्नुभएको छ। उहाँले त्यो दिन उनले ड्रिङ्क्स पनि गरेका थिएनन्। अब मैले यो कुरा त्यति बेला मैले पर्सनल युट्युब पनि खोलेको थिएन, मैले रेकर्ड चाहिँ गरिनँ। किशोर बहादुर सिंह अहिलेको युवराज्ञी हिमानी शाहको मामा, मैले उहाँलाई पनि सोधेको थिएँ, तपाईँ त त्यो दिन दिपेन्द्रसँगै हुनुहुन्थ्यो भन्दा उहाँले हो, म त्यो दिन 4 बजीसम्म म फिफामा थिएँ युवराज दिपेन्द्रसँगै। अब उहाँको मसँग पर्सनल ऊ थिएन, मैले त्यो रेकर्ड पनि गरिनँ होइन। हो त्यो दिन म 4 बजेसम्म अब सँगसँगै थिएँ दिपेन्द्रसँग। अब राति त्यो घटना भयो, अब मेरो आत्माले त अब दिपेन्द्रले गरेको भन्ने कुरा मान्दैन होइन, तर अब यहाँ त्यही भनिरहेका छन् होइन, त्यसको हामीले प्रतिवाद गर्ने कुरा पनि भएन, तर मलाई चाहिँ त्यो कुरामा चाहिँ विश्वास चाहिँ छैन। जस्तो यही कुरा भोजन गिरेको भरत बस्नेतजीले भन्नुभएको छ होइन, 7 बजे यहाँबाट कफी खाएर जानुभएको छ, 4 बजेसम्म फिफामा हुनुहुन्छ, त्यसपछि उहाँहरू त्यो दिन दिल्ली बजारको पाण्डे गुरुजीकोमा खाना खान आउनु भएको छ होइन। दिल्ली बजारको भोजन गिरेको साइडमा पाण्डे गुरुजीको घर छ, त्यहाँ गाडी राख्ने स्पेस नरहेको हुनाले युवराज गाडी चाहिँ भोजन गिरियामा राखिएको छ र 7 बजे भोजन गिरियाबाट कफी खाएर जानुभएको छ। स्वयं मैले त्यो अन्तर्वार्ता उसको मैले चाहिँ भरत बस्नेतजीको यसैमा लिएको छु है। भनिसकेपछि यो दोस्रो, तेस्रो उपेन्द्र देवकोटाको तपाईँको अभिव्यक्ति, उहाँले नेपाल आज है केलाई दिएको चाहिँ अन्तर्वार्ता तपाईँ हेर्नुहोस्, त्यो दिन उनले ड्रिङ्क्स पनि गरेका छैन भनेपछि अब यो कालो पदार्थ तेस्रो। चौथो, जो युवराज दिपेन्द्रको नागरिकताको औँठा छाप र उनले प्रयोग गर्ने हतियारको फरेन्सिक चेक गर्दा त्यो के भन्दा युवराज दिपेन्द्रसँग मिल्दैन र उनीहरूले के बनाएका छन् भने पन्जा लगाएर हतियार चलाएका थिए भनेर बनाएका छन्, ढाँटेको र काटेको यहाँ मिल्दैन। नम्बर 4 तपाईँ हेर्नुहोस् होइन। त्यसकारण नम्बर 5 स्वयं गजेन्द्र बोहराले अन्तर्वार्ता दिएका छन्, मैले पोइन्ट बाई पोइन्ट भनेको छु। नम्बर 5 स्वयं गजेन्द्र बोहराले अन्तर्वार्ता दिएका छन् दिपेन्द्रको एडिसीले, ढाँटेको र काटेको त मिल्दैन। हामीले दिपेन्द्र सरकारलाई ढली बक्सिएको थियो, गालीमा हालियो, त्यसपछि पनि गोली चलेको थियो। त्यो त तपाईँको जुन छानबिन आयोगले दिएको अन्तर्वार्ता छ नि। भनेपछि यो नियोजित छ। र तपाईँ यो नमान्नुहोस् कि गोरख शमशेरलाई यिनीहरूलाई रेफरेन्स दिने गर्छन्, स्टालिनको छोरीलाई पनि सिआइएले प्रयोग गरेको थियो। स्टालिन जस्तो होइन, जो तपाईँको जुन के भन्दा त्यत्रो साम्राज्यसँग लडेको नेताको छोरीलाई प्रयोग गरेको थियो, गोरख शमशेरलाई प्रयोग गर्नु के ठुलो कुरा भयो होइन। त्यो पनि त राणा फ्यामिलीको मान्छे होइन, उनीहरूलाई प्रयोग गर्नु के तपाईँको चाहिँ सामान्य कुरा। तपाईँ माओको सबैभन्दा विश्वसनीय तपाईँको चाहिँ के भन्दा चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष लिन प्याओलाई चाहिँ तपाईँको जुन सिआइएले प्रयोग गरेको थियो माओकै हत्या गर्ने तहसम्म, अनि के तपाईँको चाहिँ यो ठुलो कुरा भयो होइन। सिक्किममा सिक्किम विलय नगर्दासम्म तपाईँको लेन्डुप दर्जीको श्रीमती र तपाईँको जुन के भन्दा चोग्यालको श्रीमतीले प्रयोग गरेको थियो सिआइएले, यो के नौलो कुरा भयो होइन। अनि तपाईँको 2028 सालमा राजा महेन्द्रको तपाईँको जुन हत्या हुनुभन्दा पूर्व मृगेन्द्रराज पाण्डेले इन्डियन डाक्टर बोलाउनु पर्दैन भन्दा भन्दै रानी रत्नले चाहिँ के भन्दा इन्दिरा गान्धीलाई फोन गरेर इन्डियन डाक्टर आएपछि राजा महेन्द्रको हत्या भएको छ भनेपछि प्रयोग हुनु के ठुलो कुरा हो। त्यसकारण गोरख शमशेर तपाईँको चाहिँ जबरा रेफरेन्स होइन, एकदम प्रष्ट रूपमा भने मैले तपाईँहरूलाई 1 2 3 4 5 होइन, त्यसले झुट त कहीँ पनि तपाईँको चाहिँ के भन्दा मेल खाँदैन होइन।
जस्तो कति झुट, कति झुट लेखेका छन् सेनाका जनरलहरूले, कति झुट बोलेका छन्। सम्भवतः त्यो प्रभाव लोकेन्द्रबहादुर चन्दजीमा पनि देखिन्छ, किनभने उहाँ त के भन्दा गोरख शमशेर राणाको जेठो ससुरा पनि हुनुभयो। सम्भवतः त्यो राणाको प्रभाव पनि उहाँमा त्यो परेको होला। एक दोस्रो, लोकेन्द्रबहादुर चन्दजीको यहाँ नाम धेरै आउँदैन, तर उहाँ महाकाली सन्धिको पक्षधर हो। एकजना मात्रै तपाईँको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यति बेला महाकाली सन्धिको विपक्षमा उभिएको भनेको राजेश्वर देवकोटा मात्रै हो। उहाँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो, होइन? उहाँ 53 सालको राष्ट्रघाती महाकाली सन्धिको पक्षधर र उहाँको कनेक्सन सूर्यबहादुरको मात्रै हो भने सूर्यबहादुरको बढी चर्चा रह्यो, लोकेन्द्रबहादुरको रहेन। उहाँ इन्डियन कनेक्टेड नै हो, होइन? उहाँ त्यो इन्डियन घेराभन्दा बाहिरको व्यक्ति लोकेन्द्रबहादुर चन्द चाहिँ होइन। त्यसले उहाँका जति पनि अभिव्यक्तिहरू तपाईँको चाहिँ आएका छन् तत्शक्ति केन्द्रको पाठ र रक्षाका कोणबाट पनि आएको भन्दाखेरि किन भन्दा चाहिँ अत्युक्ति नहोला। अनि त्यसकारण रेफरेन्स होइनन् के त्यो तपाईँको त्यो दरबार वरिपरिका त्यो जगल्टा पालेकाहरू त्यो बडा तपाईँको चाहिँ के भन्दा ऊ भएर चाहिँ तपाईँको चाहिँ यो विभिन्न उसमा देखिन्छ नि, ती रेफरेन्स होइनन्। यो एकदम राम्रो। त्यसकारण दिपेन्द्रको हत्या दरबार बाहिरै गरिएको छ, होइन? अब अहिलेको युगमा के छ र तपाईँको चाहिँ मुकुन्डो सुकुन्डो चाहिँ तपाईँको चाहिँ निर्माणका निम्ति अब हामीले त्यो रेफरेन्स नभएको कुरा बोल्ने कुरा चाहिँ भएन, होइन? तर सम्बन्धित व्यक्तिहरूका तपाईँको चाहिँ के भन्दा बाजिएका र लेखाइमा पनि बाजिएका कुराहरू स्वयं तपाईँको के भन्दा दिपेन्द्रको एडिसीकै कुराले तपाईँको बाजिएको कुरा देखाउँदैन। स्वयं उपेन्द्र देवकोटाको ले तपाईँको चाहिँ के भन्दा को अन्तर्वार्ताले चाहिँ त्यो कुरा बाजिएको कुरा देखाउँदैन। र स्वयं शास्त्र दत्त पन्तले भन्नुभएको छ, म त्यो अब दरबारमै कार्यरत थिएँ, म उहाँले प्रश्न भन्नुभएको छ, मसँगैको अन्तर्वार्तामा भन्छ म दरबारमै कार्यरत थिएँ। सायद उहाँ त्यति बेला उपसचिव के हुनुहुन्थ्यो, राजदरबारमै कार्यरत हुनुहुन्थ्यो। अब मैले एउटा गल्ती के गरेँ भने त्यो दिन भित्र आउने जाने को छ भन्ने कुरा सबै फ्याक्समा थियो, त्यो मैले स्टिच गरेर राखेको थियो, त्यो फ्याक्सको उड्दो रहेछ, पछि मैले फोटोकपी गर्नु पर्दो रहेछ, त्यो मैले एकदम ब्लन्डर मिस्टेक गरेँ। आज पनि मलाई त्यो कुरा खड्किरहेको छ, तर दिपेन्द्रले गरेको होइन। मैले एउटा दरबार हत्याकाण्डसँग अब आफू त्यहाँ कार्यरत भएकै अवस्थामा दरबार हत्याकाण्ड भयो। म अब 5 बजे अफिस बिदामा आउनुभयो। अब त्यो विषयमा एउटा मैले चाहिँ के भन्छ के लेख्नु पऱ्यो भनेर सोधेँ। अब म त जागिरमा थिएँ, हाकिमलाई सोध्नु पऱ्यो, होइन अरू जे गरे पनि हुन्छ, तपाईँले एक लाइन दिपेन्द्रले मारेको भनेर लेख्नु। यो रत्न सेन्टरको निर्देशन हो। यस्ता कुराहरू किन जस्तो हामी एडजस्टको लागि होइन क्या, होइन? हाम्रो लडाइँ एकीकरणको रक्षाको लडाइँ हो, यो कुरा राम्रो गरी बुझ्नु होला, होइन? अन्तर्वार्ता लिएको छु मैले उसको, तपाईँको जुन के भन्दा डाक्टर शास्त्र दत्त पन्तको, उहाँ बोल्नु भएको छ यो कुरा। तपाईँहरूले यो पर्सनली मेरो यो पर्सनल युट्युबमा सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारण यो गलत हो र लोकेन्द्रबहादुर चन्दजी जीवनको उत्तरार्धमा यो एउटा गलत अभिव्यक्ति दिएर उहाँले एउटा पापको भारी चाहिँ बोक्नुभयो, होइन? अब रह्यो त्यति बेला उहाँले जस्तो राजा ज्ञानेन्द्रले राजा हुन के भन्दा उहाँले झन् के भन्दा अब यत्रो घटना भइसकेपछि अनिच्छा जाहेर गर्नुभयो भन्ने कुरा उहाँले गर्नुभयो। यो विषयको जानकार उहाँ नै होला, तर यो कुरा कहाँनिर तपाईँको मेल खान्छ भने मैले के भन्दा लोकेन्द्रबहादुर चन्दजी जतिको व्यक्तित्वको ऊ आइसकेपछि केही कुराहरू यो दिनै पर्छ, यो भ्रमित नहोस्, किन यहाँ सोसाइटीले एउटा भ्रमित बनाइन्छ प्रायोजित पात्रहरू खडा गरेर। जस्तो मसँग आउँछन् यहाँ गोरख शमशेरलाई रेफरेन्स दिएर उनीहरूको 1 2 3 4 दिपेन्द्रले ती सबै गुप्तचरहरू हुन्, होइन? त्यो सबै इन्टेलिजेन्सका मान्छेहरू पनि आउँछन् मसँग, त्यो तपाईँको जुन के भन्दा कन्भिन्स गर्न सकिन्छ कि भनेर। जबकि यस विषयमा डाक्टर केशरजङ रायमाझीका अन्तर्वार्ताहरू पनि छन्, त्यो अब सार्वजनिक नभएको मात्रै हो, छन्। किनभने एकैपटक उहाँको सम्प्रेषण गर्दाखेरि अलिक गाह्रो पनि होला। त्यसो भएको हुनाले पहिला घटनाक्रमका विषयवस्तुहरूलाई म यो विषयमा तपाईँको जुन के भन्छ डकुमेन्टेसन मैले चाहिँ गर्छु नै, किन इतिहासमा गलत चिज स्थापित हुन दिनु हुँदैन, त्यसले भावी पुस्तालाई पनि तपाईँको के भन्दाखेरि घात गर्छ। र अब अब तपाईँको सेना जतिसुकै जोगाए पनि जोगिँदैन, किनभनेदेखि यो कोही माइका लालले जोगाएर जोगाइँदैन होइन, कोही माइका लालले सेना चाहिँ तपाईँको चाहिँ दरबार हत्याकाण्डको सन्दर्भमा जोगाएर जोगिँदैन होइन। त्यो जतिसुकै तपाईँको चाहिँ के भन्दा प्रोपागन्डा गर्नु, त्यसमा चुकेकै हो र त्यो चुकेको कुराको करेक्सन गर्ने कुरा होइन। त्यसमा अब दरबारको वरिपरिको घेरा पनि तपाईँको चाहिँ के भन्दा विशेष त राणा सेन्टर होइन। त्यसकारण हामीले पृथ्वीनारायण शाहको लिगेसीको जगमा व्यवस्थापन मात्र भन्नुको कारण त्यो। र अब छानबिन समितिले रत्नको अन्तर्वार्ता लिन, तपाईँको चाहिँ रत्न र देवयानीको लिन सक्छ सक्दैन, अब यो तपाईँको चाहिँ भन्न बोल्न त बोले गृहमन्त्री, उनको हिम्मत छ रत्न राज्यलक्ष्मी राणा र देवयानी राणाको तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड सम्बन्धी बयान लिने, सायद त्यो हिम्मत त मलाई चाहिँ छ जस्तो लाग्दैन। त्यसकारण हामीले चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ भन्ने कुरो यहाँनिर होइन। यो कसैले लुकाएर लुक्दैन, यस्ता प्रोपागन्डा गरेर यस्तो कन्सपिरेन्सी थ्योरी र यो मिडिया ट्रायल गर्न बन्द गर्नुहोस् होइन। यो मिडिया ट्रायल गर्न जङ्गी अड्डा र तपाईँको चाहिँ के भन्दा रत्न सेन्टरले चाहिँ बन्द गरोस्, गलत मिडिया ट्रायल चाहिँ नगरोस्। धेरै कुराहरू छन् होइन, समय आएपछि सार्वजनिक हुन्छ। त्यस कारण गलत चिज स्थापित गर्न खोज्ने होइन, गलत चिज स्थापित गर्न खोजेर कहिले पनि हुँदैन इतिहासमा। त्यो मृत्युपछि पनि त्यसको मूल्य चुकाउनुपर्छ। अब त्यो कमल कोइरालाले मलाई अन्तर्वार्ता दिनुभएको छ, उहाँ पुरानो पत्रकार, फेरि सायद त्यही नै अन्तिम अन्तर्वार्ता भयो। शुक्रबार मैले उहाँसँग त्यो भिडियो बनाएको थिएँ। बुधबार जनआस्था कार्यालय जानुभएको रहेछ, उहाँ अमेरिका जाने भनेर सायद अर्को शुक्रबार उड्ने टिकट पनि थियो गरेर लड्नुभयो, सायद अर्को सोमबार हो मङ्गलबार त उहाँ बित्नुभयो। अन्तिम उहाँको भिडियो अन्तर्वार्ता मसँग नै रह्यो, स्वर्गीय कमल कोइरालाको। यो संयोग त्यस्तो पर्यो। उहाँले त्यसमा के भन्नुभएको छ भने त्यो दिन गिरिजाप्रसाद कोइराला र ज्ञानेन्द्र पनि मारिने थिए। सम्भवतः वीरेन्द्रले अलिकति आशंका पहिल्यै थाहा पाइसकेको हुनाले जस्तो गिरिजाप्रसादलाई पनि त्यो भोजमा चाहिँ बोलाउन खोजिएको रहेछ होइन, हामीहरू खाएर चाहिँ अलि चाहिँ मातिने गर्ने गर्छौँ, पिएमलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन नबोलाउँ भन्नुभएछ। अनि राजा ज्ञानेन्द्रले पनि म आउँ कि नआउँ भन्दा भयो तिम्रो चाहिँ के भन्दा विदेशीहरूको त्यस्तो ऊ छ भने फेरि उनीहरूले अप्ठ्यारो मान्लान् तिम्रो अनुपस्थितिले, तिमी यो आउनु पर्दैन भनेर उहाँले राजा वीरेन्द्रले भनेको हुनाले उहाँको सूचनाको स्रोत होला। उहाँ त अहिलेको किनभने मातृका प्रसाद कोइरालाको छोरो होइन, र अब तपाईँको चाहिँ पुरानो पत्रकार उहाँले त्यो दिनुभएको छ। अब त्यो स्रोत उहाँकै आफ्नो स्रोत होला, किनभने अब त्यतिको 87 वर्षको अब अपडेट व्यक्तित्वले दिएको अभिव्यक्तिलाई त्यो त्यही रेकर्डमै छ होइन। त्यो भोलि बहसका विषयहरू हुन्छन् ती कुराहरू होइन। अहिले कसले के भन्छ भन्ने कुरा होइन, तर इतिहासको रेकर्डमा त त्यो त एउटा बहसको विषय त हो नि त, कमल कोइरालाजी बोलेको कुरा पनि होइन। त्यसले यहाँनिर लोकेन्द्र बहादुरजीको मिल्छ, कमल कोइरालाजी र लोकेन्द्र बहादुरजीको कुरा यहाँनिर कहाँनिर मिल्यो भने जस्तो उहाँले अनिच्छा जाहेर गरेको भन्ने कुरा आयो, त्यो हुनसक्छ होइन। सम्भवतः त्यसपछि मैले यो जहिले पनि भने पहिलो तपाईँको डाक्टर केशरजङ रायमाझीलाई फोन गरेको विष्णुबहादुर मानन्धर होइन। विष्णुबहादुर मानन्धरले ल डाक्टर साहब अब यो बर्बाद भयो होइन, अब यो के भन्दा तपाईँले वीरेन्द्रका भाइ ज्ञानेन्द्र जहाँ छन् उनलाई बोलाएर राजा घोषणा गर्नुहोस्, तपाईँ दायाँ बायाँ नगर्नु होला। अब किन भन्दा जिम्मा सबै अब राज परिषदमा आयो, उत्तराधिकारी घोषणा गर्ने जिम्मा, यदि यसलाई सही समयमा सेफ ल्यान्डिङ गरिएन भने अमेरिकन सेना चाहिँ यहाँ आउँछ। यो अमेरिकन सेनालाई प्रत्यक्ष रूपमा नेपालमा ल्याउने षड्यन्त्र अन्तर्गत यो घटना भएको छ। तपाईँ भन्नुहोस् है, यो घटना अमेरिकन सेनालाई प्रत्यक्ष रूपमा ल्याउने षड्यन्त्र अन्तर्गत भएको छ। तपाईँ यो विषयमा नचुक्नु होला। र मैले पछि चाहिँ त्यो सार्वजनिक उहाँले त्यो लेख्नु भएको पनि छ, त्यति बेला अन्नपूर्ण पोस्टमै नागरिकमा लेख्नु भएको छ। त्यसपछि इन्डियन र अमेरिकनहरूले घुमाउरो रूपबाट उहाँलाई पहिलो राष्ट्रपतिको प्रस्ताव लगे केशरजङ रायमाझीले। लगिसकेपछि उहाँले त्यो कुरा अस्वीकार गर्नुभयो। त्यसपछि त्यति बेलै गणतन्त्र ल्याउने थियो तपाईँको चाहिँ के भन्दा उनीहरूको होइन, त्यो तपाईँको चाहिँ के भन्दा जस्तो तपाईँको यहाँ राज संस्था पुनर्स्थापनाको मुभमेन्ट उठ्ने बित्तिकै प्रज्वल शमशेर जबरा कसरी आयो होइन, त्यसपछि एकाएक जीवराम भण्डारीहरू त्यो नियोजित अन्तर्वार्ता लिन कसरी पुगे, किनभने उनी त कटवालका मान्छे हुन्, धेरै लुकाउने कुरै छैन। यो मलाई रविन्द्रनाथ शर्माले भन्नुभएको थियो कि पूर्वको मान्छेसँग कहिले पनि विश्वास नगर्नु, किनभने मैले सूर्यबहादुरलाई उत्तरार्धमा चिने। गोर्खा लमजुङ तनहुँका जैसीसँग पनि कहिले विश्वास नगर्नु, यिनी एकीकरण विरोधी हुन् र मण्डललाई सङ्गत गर्नु कहिले पनि आफ्नो नभन्नु। यो मलाई रविन्द्रनाथ शर्माले मृत्युभन्दा पूर्व भनेको कुरा। मृत्युमा 13 दिन दाजुभाइ पनि हो, उहाँले शर्मा मात्र लेखा, गेवाली नलेखा हो है। त्यसकारण जस्तो त्यति बेला गणतन्त्र घोषणा गर्ने बेलामा कति थिएन, पूर्वको गिरिजाप्रसाद कोइराला र रुक्माङ्गद कटवाल दरबारमै हुर्केको। अब रत्नले नागरिकता सच्याएर सेनापति भएको मान्छेले कान्तिपुरमा रत्नलाई चिन्दिनँ भनेर अन्तर्वार्ता दियो, पूर्वको मान्छे होइन, पूर्वको त्यो मध्य क्षेत्रका दुईटा जैसी, गोर्खाको जैसी बाबुराम भट्टराई र कास्कीको जैसी पुष्पकमल दाहाल, यी जैसी तपाईँ हेर्नुहोस् होइन। भनिसकेपछि उहाँले भनेको थियो होइन, जस्तो मण्डलीसँग सङ्गत गर्नु कहिले पनि आफ्नो नभन्नु। त्यसकारण यो राजावादी र अहिलेको राष्ट्रवादी भन्ने यो मण्डली गिरोह छ नि, यो त्यति खतरनाक छ होइन। त्यसपछि उहाँले पहिलो राष्ट्रपतिको प्रस्ताव अस्वीकार गरिदिनु भयो। त्यसपछि उनीहरूले राज परिषदमा कोसिस गरे। अब जिम्मा त राज परिषदमा आयो। राज परिषदमा उनीहरूको 51 पुर्याएर त्यति बेलै गणतन्त्र घोषणा गर्ने थियो। माओवादीको वक्तव्य स्थापना भएको गणतन्त्र संस्थागत गरौँ भनेर कृष्णबहादुर महराको वक्तव्य त्यति बेला नै प्रवक्ताको तर्फबाट आयो। तपाईँहरूले यो याद राख्नु। अब माओवादीहरू कहाँ रहेछन् भन्ने कुरा त अब सिपाहीको जिन्दगी भनेर एकजना जनरलले लेखेको पुस्तकमै छ। मैले उनको नामै मात्र किन लिइराख्नु परेर। सिपाहीको जिन्दगी लेख्ने सैनिक जनरलले माओवादीहरूको सम्बन्ध प्रज्वल शमशेर जबरासँग कुन कोण राणा सेन्टरसँग कसरी थियो भन्ने कुरा त त्यही पुस्तकमा काफी छ होइन। त्यसको टिप्पणी त अरूले लेख्या त होइन, त्यो त्यहीँकै सैनिक जनरलले लेख्या सिपाहीको जिन्दगी लेख्ने पनि होइन। प्रज्वल शमशेर मातहतकै सैनिक जनरलले लेख्या, पछि कुमार फुदुङ सभासद बने भनेपछि त्यही छ। भनेपछि माओवादी कहाँ रहेछ त? माओवादी त त्यहीँ रहेछ। हामीले वासिङटन दिल्ली भन्यौँ होइन, माओवादी कहाँ रहेछ त भन्दा स्थापना भएको गणतन्त्र संस्थागत ल्याउँ गर्ने भन्ने माओवादी कहाँ रहेछ त भन्दा त्यही सैनिक हेडक्वार्टरमा रहेछ नि त राणासँगै। त्यो सिपाहीको जिन्दगी भन्ने पुस्तकमा त छ। भनेपछि जुन जसले दरबार हत्याकाण्ड यो मोसाद सिआइए र उडेर आएको होइन क्या होइन, मोसाद सिआइए र को मार्फत आयो? दरबारका सुरक्षा घेराका एडिसी मार्फत आयो, सेनापति मार्फत आयो, सैनिक सचिव मार्फत आयो। मोसाद सिआइए र उडेर आएको होइन, यो बुझ्नुहोस् है, त्यहीँबाट आयो। भनिसकेपछि स्थापना भएको गणतन्त्र संस्थागत गरौँ, किनभने 51 पुगेन नि त, 80 र 20 भए। अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनाउने निर्णय गर्यो राज परिषदले होइन। त्यसपछि आयो वक्तव्य। भनेपछि माओवादी कहाँ रहेछ नि त? त्यो वक्तव्य कहाँबाट आएको रहेछ? सिपाहीको जिन्दगी लेख्नेले त माओवादीको सम्बन्ध त के भन्दाखेरि प्रज्वल शमशेरको बहिनी ज्वाइँ सैनिक जनरल सदीप शाह हुँदै प्रज्वल शमशेरसँग छ भनेर लेख्नु भएको छ। त्यहाँ आओ जात हुन्थ्यो सुरेश आले मगरको भनेर नामै लेख्नु भएको छ सुरेश आले मगरको। भनेपछि कुमार फुदुङ सभासद भइसकेपछि पुष्टि गर्यो भन्ने कुरा पनि देखियो त्यसले। भनेपछि कहाँ रहेछ त? होइन, त्यसकारण यसरी तपाईँको त्यति बेला राजा ज्ञानेन्द्र राजा भन्नुभयो। यो बुझ्नुहोस् है। दरबारलाई त यसमा चाहिने। तपाईँहरूलाई म यो अर्को पछि तपाईँहरूलाई अचम्म लाग्ला, म अर्को कुरा पनि तपाईँहरूलाई राजा ज्ञानेन्द्रलाई डाक्टर केशरजङ रायमाझीले भेट्न खोज्दा त्यो घेराले एक वर्षसम्म भेट दिएन। बाहिर भन्दा तपाईँहरूलाई यो अचम्म लाग्यो, एक वर्ष है, एक वर्षसम्म चाहिँ तपाईँको किन त त्यो भेटै ब्लक गर्यो। किनभने उनीहरूले त तपाईँको त्यो शक्तिलाई त गणतन्त्र त पहिल्यै ल्याउनु थियो, भएन, ब्लक गरिदियो रायमा। त्यसपछि उहाँ नवलपुर जानुभयो, म यहाँनिर जानु नवलपुर जानुभयो। नवलपुर गइसकेपछि त्यसको 4 महिनापछि राजाले पशुपति भक्त महर्जनलाई लिन पठाउनु आउनुभयो। उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव त्यति बेला गर्यो, उहाँले प्रधानमन्त्री चाहिँ खानुभयो, ढिला भइसक्यो भन्ने भयो उहाँको, होइन। एक वर्ष भेट नदिनेले एकाएक त्यसपछि उहाँको नवलपुरको घर ध्वस्त गरियो। त्यो कसले गर्यो भने सिपाहीको जिन्दगी लेख्नेले माओवादी कहाँ रहेछन् त? त्यहीँ रहन्छन् सैनिक हेडक्वार्टरमा। तिनीहरूले ध्वस्त गरेनन् त्यो, होइन, तिनीहरूले ध्वस्त गरेको गरेन भनेपछि सेनाभित्रका देशभक्तहरू पनि कसरी गुमराहमा रहेछन्। उहाँकै छोराले थाहा पाउनु भयो, न दरबार हत्याकाण्डको सूचना थाहा पाउनुभयो, न यसरी तपाईँको उहाँको आफ्नै घर चाहिँ क्षति भएको थाहा पाउनु। जबकि त्यो क्षतिको 36 लाख क्षतिपूर्ति पेश गरियो, अरू सबैलाई क्षतिपूर्ति दिइयो, तर केशरजङ रायमाझीलाई दिएन। यस किसिमको हार्ड सिआइए दरबार वरिपरि छ। मैले यो प्रसङ्ग किन ल्याएको भने यी भनेका घटना हो, यो विश्लेषण होइन के, यो घटना हो। मैले तपाईँलाई भने विश्लेषण फरक हुन्छ, घटना फरक हुन्छ, होइन? यो विश्लेषण होइन, यो घटना। त्यसकारण लोकेन्द्रबहादुर चन्दले जो दिपेन्द्रको कुरा गर्नुभयो त्यो त्यही राणा सेन्टरको प्रभाव। जस्तो रामचन्द्र पौडेलले पहिले दिपेन्द्रले भनेर कसरी भने त्यति बेला रामचन्द्र पौडेल त पहिलो तपाईँको दिपेन्द्रले हत्या गरेको भनेर बोल्ने रामचन्द्र पौडेल, त्यसपछि अधिराज कुमार ज्ञानेन्द्र लक्षित गरेर चाहिँ आर्टिकल लेख्ने बाबुराम भट्टराई, दुइटै एउटै सेन्टरका। तपाईँहरूलाई कति याद छ? 2063 साल जेठ 4 गते चोर बाटोबाट यो कृष्ण सिटौला र सुभाष नेमाङ मार्फत धर्मनिरपेक्षता घोषणा गरियो। यो विस्तृत कुरा बाइबल र माओवादमा छ। यो एमाले भनेको उन्मूलनै गर्नुपर्ने समूह हो क्या, यो सिक्लास राणा यो दामोदर शमशेरले चलाएको होइन। केपी ओलीजीले पढ्नु होला होइन, तपाईँको सभामुखले त्यति बेला कति ठुलो गद्दारी गरेको छ भन्ने कुरा होइन, त्यो कसरी छिराइएको छ भन्ने कुरा राम्रो। दुईटा व्यक्ति संसदमा नाचेका थिए, त्यो रामचन्द्र पौडेल र बाबुराम भट्टराई। कतिको याद गर्नुभएको छ यो नाचेको यो कुरा केबी गुरुङ पनि बोल्नु भएको छ। कति हेक्का राख्नु भएको छ तपाईँहरूले होइन। हामीले त सबै कुरा हेक्का राख्ने। यी दुइटै के, एउटा तनहुको जैसी एउटा गोर्खाको जैसी, एकीकरण विरोधीहरू। तपाईँ राम्रो गरी बुझ्नुहोस् होइन, एउटा गोर्खाको जैसी एउटा तनहुको जैसी, दुइटै। त तपाईँहरूले जातका कुरो भन्नु होला, मैले यो दलित जनजातिका कुरा गरेको थिएँ। कति खतरनाक छ क्या तपाईँको जुन यो तपाईँको। त्यसकारण हामीले एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ भनेको यहाँनिर हो है। त्यसले 58 जेठ 19 को दरबार हत्याकाण्ड दोस्रो कोत पर्व हो, महाकोत पर्व हो। किनभने कोत पर्वमा जङ्गबहादुरले माथवर सिंह मामासहित मारेर सत्ता हत्या, यसमा राजै मारियो होइन। जब राज संस्था पुनर्स्थापना आन्दोलन उठ्यो, सिआईको एजेन्डा बोकेर कमल थापा कसरी आए? हृदयेन्द्र राजा भए सहमति हुन सक्छ भनेर त्यो त 62-63मा राजाले अस्वीकार गर्नुभयो एजेन्डा भने कमल थापा कहाँ रहेछ होइन? यी कुख्यात मण्डलीहरू मध्यरातमा महाकाली सन्धिमा हस्ताक्षर गर्ने यी कुख्यात राष्ट्रघाती देशद्रोही दलाल होइन, यी दलाल राजावादी मुकुन्द ओढेका कुख्यात मण्डलीहरू कहाँ रहेछन्? तपाईँले देख्नुभयो त्यो एकाएक तपाईँको चाहिँ प्रज्वल शमशेर जबरा कसरी आयो, एकाएक तपाईँको चाहिँ गणतन्त्रको भूमिका निभाउने प्यारजङ थापाहरू कसरी आयो? त्यसकारण प्रश्न गणतन्त्र र राजतन्त्रको होइन, प्रश्न एडजस्टको होइन क्या होइन, प्रश्न एडजस्टको होइन। प्रश्न के हो भने एकीकरणको जगबाटको करेक्सन हो होइन। सेना त्यो करेक्सन गरेर आउने कि नआउने, करेक्सन गरेर आउन सक्दैन भने चलाएर देखाओस् न त।
अहिलेकै अवस्थाको राज संस्थाको तपाईँको चाहिँ होइन, यो संवैधानिक राजा होइन, यो हृदयेन्द्र राजा होइन, यो 1 करोड, यो सबै यो अहिले यो 1 करोड हस्ताक्षर भन्दै हिँडेका छन्, यी सबै जासुसहरू, क्रिमिनलहरू होइन, यी सबै सिआइडीहरू हुन्। तपाईँले यो प्रोपागन्डा गर्नेहरू, यो एकदम तपाईँहरू सचेत रहनु होला। यो तपाईँको हस्ताक्षर गरेर आउने यो राजा, अनि यो हस्ताक्षरको कुरो हो, जन्मसङ्ग्रहको कुरो यो के हो भने यो 1 करोड हस्ताक्षरको नाटक मञ्चन मार्फत जनमत सङ्ग्रहमा लगेर सदाको लागि यो मुद्दा समाप्त गरिदिने। यसका निमित्त अहिले यो 1 करोड हस्ताक्षर भन्नेहरू यसका निमित्त क्रियाशील छन्। ल यत्रो हस्ताक्षर भयो, अब जन्मसङ्ग्रह भनेर ल्याउने छ भने यसपछि तपाईँहरूले याद गर्नुहोला, किनभने यो संविधान संशोधनको कुरा जो ल्याएर जन्मसङ्ग्रहको एजेन्डा तपाईँको चाहिँ हालेको छ संविधान संशोधनको उसमा, तपाईँहरूले कति याद गर्नुभएको छ, असीम शाहको संविधान संशोधनमा जन्मसङ्ग्रहको कुरा हालेको छ। र यो जन्मसङ्ग्रह जस्तो सिक्किममा के थियो भन्दा संविधान सभापछि 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह गराइयो र त्यसलाई अनुमोदन गरियो। नेपालमा त त्यो अनुमोदन भएको छैन। त्यसकारण पहिलो संविधान सभामा जन्मसङ्ग्रह रुक्माङ्गद कटवालले पेश गरे। राजा हिन्दू राष्ट्र र तपाईँको के भन्दा सङ्घीयताको भनेर। त्यसपछि यो एजेन्डा राप्रपा नेपालको तर्फबाट कमल थापाले बोकिरहे, जन्मसङ्ग्रहको एजेन्डा बोक्नुहोस् होइन। त्यसपछि यो एजेन्डा सीमामा जन्मसङ्ग्रह भनेर प्रचण्डले ल्याए। ए नेकपा माओवादीको हेटौँडा महाधिवेशनमा यसको प्रतिरोध नारायण काजी श्रेष्ठले गरेका थिए। नम्बर 3 तपाईँहरूले हेर्नुहोस्, यो नम्बर 4 यो जन्मसङ्ग्रहको एजेन्डा रविन्द्र मिश्रले बोकिरहेका छन्। नम्बर 5 यो जन्मसङ्ग्रहको एजेन्डा अहिलेका ज्ञानेन्द्र बहादुर शाही राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जो हुनुहुन्छ उनी बेला विशेषमा जन्मसङ्ग्रह भनेर बोलिरहेका छन्। र अहिले अर्को बोल्नुहोस्, यो जन्मसङ्ग्रहको एजेन्डा दुर्गा प्रसाई बोलिरहेका छन् र उनले सुशीला कार्कीको सरकारलाई आफ्नो मागहरू पेश गर्ने क्रममा जन्मसङ्ग्रह राखेका छन्। यो कति तपाईँको खतरनाक मान्छे छ हेर्नुहोस्, भनेपछि राजाको घेरा कति बेकुफ छ, त्यहाँ गएर परेवा उडाउन जान्छ होइन, त कति बेकुफ र कति डरलाग्दो घेरा छ त्यहाँ। मैले भने नि राजा वरिपरिको, त्यसकारण मैले भने नि राजा वरिपरिको मलाई राजावादीसँग सबभन्दा बढी डर लाग्छ होइन। डर मात्र होइन, धेरै विश्वास गऱ्यो भने तपाईँको ज्यान जान सक्छ। र त्यो जन्मसङ्ग्रहको एजेन्डा इन्ट्री गराउनका निमित्त अहिले 1 करोड हस्ताक्षरको यो नाटक मञ्चन गरिएको छ। यसपछि यिनीहरूलाई के भन्दा ल्याएर ए यति हस्ताक्षर आयो ल जन्मसङ्ग्रह भन्ने छ। अनि जन्मसङ्ग्रह मार्फत 62-63 को चाहिँ एजेन्डालाई अनुमोदन गराउने यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले राम्रो गरी बुझ्नु होला होइन। अब तपाईँहरूका वरिपरि राजा ज्ञानेन्द्र शाहको वरिपरि सबै राणाहरू छन् र युवराजका वरिपरि पश्चिमका सिंहहरू छन्, ती सबै के भन्दा राणा र इन्डियनसँग जोडिएका छन्। यो भ्रममा नपर्नु होला। त्यो राष्ट्रिय सरोकार मञ्च भन्नुहोस् होइन, त्यो ऊ भन्नुहोस्, त्यो सबै के भन्दा त्यो इन्डियन र राणासँग जोडिएको थियो। त्यसको तपाईँको झन् कन्ट्रोल भनेको प्रदीप विक्रम राणासँग छ। त्यस कारण हामी अरूलाई ढाँट्न सक्नु होला, हामीलाई ढाँट्न सक्नु होला। युवराज पारस शाहले यो कुरा राम्रो गरी बुझ्नु होला। हाम्रो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। तपाईँको वरिपरि टोटल रको संरचना छ होइन। तपाईँका साथी भाइ होइन, तपाईँको संरचना भनेको इन टोटल त तपाईँको इन्डियन इन्टेलिजेन्स एजेन्सीको संरचना छ तपाईँको वरिपरि, जसले तपाईँलाई पाकिस्तानी हो भनेर प्रोपागन्डा गरेको छ। अर्कोतर्फ राम्रो गरी बुझ्नु होला, यो मैले भनेको कुरा तपाईँले झन् पत्याउनुपर्छ भन्ने कुरा होइन। मैले भनेको कुरा सबै सत्य तपाईँहरूले मान्नुपर्छ भन्ने कुरा होइन। तपाईँहरूले आफ्नो तर्फबाट, आफ्नो सूचनाको उसबाट, आफ्नो वरिपरिको संरचना यो 1 करोड हस्ताक्षरको नाटकमा चाहिँ यही हो। यहाँ को कसरी लागेका छन् त्यो पार्ट। यसपछि जन्मसङ्ग्रहको एजेन्डा उठाइन्छ। यो एकदम ख्याल गर्नुहोस् है। जस्तो संविधान संशोधनको कुरामा जन्मसङ्ग्रहको कुरा आइसकेपछि जो सहभागी थिए त्यो छलफलमा दलका प्रतिनिधिहरू त्यसबाट उठेर हिँडेको कुरा जुन आयो नि, यो नियोजित छ। त्यसकारण अब तपाईँको यो कस्तो छ भने कसरी यो सबभन्दा डरलाग्दो तपाईँको राजाको वरिपरि छ। किनभने जस्तो बेलायतको वेल्समा बस्ने सिडली विङ्डल नामका पर्वतारोही र उनका एक मित्र जोन हारो कुनै समय नेपाल आएका थिए र नेपाल आउनु अघि लन्डन स्थित भारतीय उच्चायुक्तको कार्यालयसँग सम्पर्कमा रही गुर्ला मान्धाता पर्वत आरोहण गरी तिब्बतमा चिनिया सैनिकको उपस्थितिको पूर्ण विवरण गोप्य रूपमा उपलब्ध गराउने काम उनले गरेका थिए। MI6ले त्यसरी जासुसी गरेको। नेपाल आएपछि उनीहरूको सम्पर्क अधिकृतका रूपमा बनारसमा अध्ययन गरी काठमाडौँ फर्केका 18 वर्षीय दामोदर नारायण सुवाल भन्ने रहेका रहेछन्। यो युवराज गौतमले 209 र 10 पेज राजा महेन्द्रको डायरीमा उल्लेख गर्नुभएको छ। उनीहरू तिब्बतमा अनधिकृत रूपमा प्रवेश गर्न साथ चिनिया सैनिकको पक्राउमा परे। तपाईँ यहाँ भन्नुहोस्, आफू झुक्किएर सीमा प्रवेश गरेको बताए पनि चिनिया सूत्रले ती व्यक्ति गुप्तचरी काम गर्न तिब्बत घुसेको तथ्य पत्ता लगाएर यसै क्रममा उनीहरू चीनभित्र 45 दिन नजरबन्दमा परे। अमेरिकाका निम्ति जासुसी गर्ने काम सुवालले गरेको हुँदा उनलाई काठमाडौँ स्थित अमेरिकी सहायता नियोगमा जागिर प्राप्त भयो। त्यहाँ उनले 25 वर्ष काम गरे। नारायणहिटी दरबारमा राजा वीरेन्द्रको हत्याकाण्डपछि सैनिक सचिव विवेक कुमार शाहले कार्टर सेन्टरमा जागिर पाएको घटनाले कतिपयले संयोग र बाध्यता मात्र होइन भनेका छन्, होइन? राजदरबारभित्रका केही सचिवबाट गुप्त सूचना चुइने गरेको पाइन्छ। यो युवराज गौतमले लेखेको। राजाका प्रिय बनेको अभिनय गरेर उनीहरूले विदेशीको इच्छापूर्ति गरिरहेका कारण राजा वीरेन्द्र राजा ज्ञानेन्द्रले समस्या भयो र आफूले विश्वास गरेका व्यक्तिहरूले विदेशीका लागि सूचना प्रवाह गर्ने भएपछि राष्ट्र कमजोर हुँदै जानु स्वाभाविक हो। हेर्नुहोस् है, सन् 2023 मा नेपाल भ्रमण गर्ने अन्तिम तयारी गरिरहेका अमेरिकी गुप्तचर संस्था सिआइएका प्रमुख विलियम जोसेफ वन्सको भ्रमण रोकियो र लामो तयारी हुँदा नेपाल मौन धारण गरेर बसेको थियो तर अन्त्यमा चीनले कडा विरोध गरेपछि सरकारले उनको भ्रमण रद्द गरिदियो र परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले मेरो नाम उल्लेख नगरिदिनु होला भन्दै यो लेखकलाई बताए। फेब्रुअरी 15, 2023 मा आएर अमेरिकी गुप्तचर प्रमुख भोलिपल्टै फर्किने कार्यक्रम थियो। स्रोत माई रिपब्लिका अङ्ग्रेजी दैनिक, मार्च 1, 2023। ल, यो युवराज गौतमले तपाईँको चाहिँ लेख्नुभएको भनेपछि जो लोकेन्द्रबहादुर चन्द बोल्नुभयो, यो पहिलो दिपेन्द्रलाई दानवीकरण गरेर लेख्ने चाहिँ तपाईँको विवेक शाह मैले देखेको दरबारमा, होइन? त्यसपछि दोस्रो यो अन्तर्वार्ता दिने तपाईँको जुन गोरख शमशेर राणा, तपाईँ यहाँ भन्नुहोस् है, होइन? त्यसपछि यी तपाईँको जुन यो अरू विविध, होइन, यो एउटा राष्ट्रिय सरोकार मञ्च भन्ने थियो, त्यसको पनि ठ्याक्कै धन्दा त्यही रहेछ, त्यो पारसको वरिपरि छ। अनि दिपेन्द्रको तस्बिर राखेर अनि जेठ 19 मा जाने, त्यसको कन्ट्रोल प्रदीप विक्रम राणा। तपाईँ हेर्नुहोस्, यहाँ धेरै कुराहरू छन् है। त्यसले मैले यो किन भन्दा सबभन्दा खतरनाक एजेन्टहरू कहीँ छन् भने त्यो राजा र युवराजको वरिपरि छन् र अहिले यो 1 करोडको हस्ताक्षरको नाटक मञ्चन त्यो जनमत सङ्ग्रहको उसमा लगेर सदाको लागि समाप्त गरिदिनु। जस्तो यस्तै रासोपालाई दुई तिहाई ल्याए जस्तो ल्याइदिनु, कसरी रासोपालाई दुई तिहाई ल्याइदियो, त्यसै गरी जन्म सङ्ग्रहमा राजाको जन्म छैन भनेर चाहिँ के भन्दा चाहिँ सिध्याइदिनु। यसका निमित्त यो 1 करोडको हस्ताक्षरको नाटक मञ्चन भएको छ। यो एकदम राम्रो गरी बुझ्नु होला। अब किनभने यो दरबारिया भनेको त चाहिँ के भन्दा हजुर त गधा जस्तो होइबक्सन्छ भनेपछि भयो, होइन? अब राजा ज्ञानेन्द्रलाई त तपाईँको के छ भन्दा उहाँको अवस्था त के हो भने उहाँ त प्रिय पोस्टर मात्रै हो क्या। उहाँले राजेश्वर देवकोटा र तपाईँको केशरजङ रायमाझीलाई त भेट्न सक्नु भएन मृत्युभन्दा पूर्व, किन त्यो राणा सेन्टरले भेट्नै दिँदैन, होइन? त्यो युवराज पारसको पनि त्यही हो। अनि त्यो सबै के भन्दा चाहिँ एजेन्टहरू भए कोही पनि छैन, होइन? आखिर सैनिक सेन्टरका मान्छेहरूलाई भेट्न त फेरि उहाँहरूलाई त्यो छुट छ। त्यो गणतन्त्रवादीको ब्यानरमा भए पनि ऊ छ, जुनसुकैमा भए पनि छ, पनि उहाँहरू कुन घेराभन्दा बाहिर हुनुहुन्छ। त्यसमा यो अहिलेको यो नाटकमा चाहिँ कसले चलाएको छ भने त त्यो घेराले चलाएको छ, होइन? जस्तो धवल शमशेर पनि त्यही हो, दुर्गा प्रसाई पनि त्यही छन्। अब बिचरा राजेन्द्र लिङ्गदेनजीलाई म धेरै टिप्पणी गर्दैन, किन भन्दा अब पशुपति शमशेरै हो नि त्यहाँ प्रमुख, होइन? उहाँलाई किन धेरै टिप्पणी गर्नु र, होइन? कमल थापा त तपाईँको के भन्दा नाङ्गो तपाईँको चाहिँ महाकाली सन्धिदेखि अस्ति हृदयेन्द्र, होइन, त्यो के भन्दा राप्रपाको महाधिवेशनमा पराजय भएर नाङ्गो रूपमा बोल्नु नबोल्नु बोलेको मान्छे एकाएक चर्को राजतन्त्रवादी भनेर फेरि आयो। त्यो कमल थापा र प्रज्वल शमशेर जब उत्रिए नि राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलनपछि यो तुइयो भन्ने कुरा त्यसै दिन बुझे।
यो तुइयो भन्ने कुरा त त्यहीँनिर थियो। जब प्यारजङ थापा, प्रज्वल शमशेर, कमल थापा उत्रिए होइन, यो तुइयो तपाईँहरू चाहिँ हेर्नुहोस्, त्यो नियोजित थियो त अमेरिकन डिजाइन अनुसार आएको थियो। त्यसकारण यहाँनिर हो। त्यसकारण तपाईँहरू एकदम सचेत रहनुहोस्। यो 1 करोड हस्ताक्षर भन्ने ठाउँमा हाम्रो कोही पनि यो जान आवश्यक छैन। यो जनमतसङ्ग्रहमा लगेर सदाको लागि सिद्ध्याउनका निमित्त प्रयोग भएका छन्। यो चलाउँछन् नि, यो चाहिँ वीर गोर्खाली सर्खाली, यी सबै तपाईँको के भन्दा जङ्गी, यो जङ्गी अड्डाले यो धन्दा नगरोस् होइन। तपाईँहरूले अरूलाई झुक्क्याउन सक्नुहोला, हामीलाई झुक्क्याउन सक्नुहुन्न होइन। त्यसकारण यस्ता धन्दा गराउने चाहिँ यो चाहिँ नलगाओस्। यो कुनै औचित्य छैन यसको। अब करेक्सन हो नि यो, जहाँबाट गल्ती भएको त्यहीँबाट करेक्सन भएर चाहिँ के भन्दा समस्या समाधान गर्दा अब करेक्सन नहुने हो, ठिक छ, चलाएर देखाउँदा भयो। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। र लोकेन्द्रजी बोलेको जो दिपेन्द्र उहाँले बोल्नुभयो त्यो नितान्त गलत, कपुल कल्पित र भ्रामक हो है, भ्रामक हो। र देशभक्तहरू सबैभन्दा बढी जोगिनुपर्ने होइन, किनभने सिपाहीको जिन्दगी लेख्ने जनरलले माओवादी सेनाले चलाएको कुरा त लेखिराख्नु भएको छ राणा सेन्टरले। यो कुरा रविन्द्र क्षेत्रीजीले बुझ्नु होला। तपाईँलाई त माओवादी लगाएरै मार्न खोज्यो भने तपाईँलाई भित्रैबाट मार्न खोज्यो, सेनाभित्रैबाट, सेनाभित्रको राणा सेन्टरले तपाईँलाई सिद्ध्याउन खोज्यो। दिलीप रायमाझीजीहरूले पनि बुझ्नु होला, होला तपाईँहरूको अरू कुन राष्ट्रसँग सम्बन्ध छ तपाईँहरूको आफ्नो होला, तर तपाईँहरूलाई सिद्ध्याउन त खोजेको नि। तपाईँको नवलपुरको घर, त्यो सिपाहीको जिन्दगी लेख्ने जनरलको पुस्तक पढ्नुहोस्, कसले तपाईँको ध्वस्त गरायो? डाक्टर केशरजङ रायमाझीले प्रधानमन्त्री नखाइसकेपछि। बुझ्नु होला, सेनाभित्रका देशभक्तहरूले पनि यो कुरा बुझ्नु होला। र यो प्रयोग होइन, यो तपाईँको चाहिँ मिडिया ट्रायल यो गर्न चाहिँ के भन्दा चाहिँ बन्द गर्नुहोस्। यस्तो मिडिया ट्रायलको कुनै औचित्य छैन। त्यसले करेक्सन हुने हो, जगबाटै करेक्सन भएर आउनुहोस्। करेक्सन हुन सक्नुहुन्न, चलाउनुहोस्, चलाएर देखाउनुहोस्, भइगयो। त्यस अब करेक्सन हुन सक्नुहुन्न भने चलाउनुहोस् न, होइन। करेक्सन हुने हो भने राणा सेन्टरभन्दा बाहिरबाट, एकीकरणको जगबाट, यो संवैधानिक राजा आदि इत्यादि यो वाहियात कुरा, यो यसको कुनै औचित्य छैन। र दलहरूले पनि देख्नुभयो, दलका नेताले पनि देख्नुभयो तपाईँहरूको हैसियत, तपाईँहरू पनि करेक्सन हुनुहोस्, हामीसँग केही रहन्छ भन्ने कुरा, आखिर तपाईँहरूसँग पनि केही पनि रहन्छ नि त। त्यसकारण यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।